नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णमा स्वागत गर्न चाहन्छु फेरि मेरो न्यू भिडियोमा। साथीहरू धेरै धेरै स्वागत छ तपाईहरुलाई विश्व र मेरो भिडियोमा। नि भाइ हेलो गरिदेऊ त, हेलो गर्दैन फेरि दिन्न नि फोन म अहिले। हेलो गर्दै, हेलो गर्दै, नमस्ते हेलो पनि गरिदेऊ न, यसरी हेलो गरिदेऊ, हाई भन्दै, हे म विश्व आयो भन्नु न। अनि साथीहरू होइन, आज चाहिँ मैले ढिलो ढिलो भिडियो स्टार्ट गरेँ साथीहरू, किनभने यताउता काम गर्दा होइन आज दिदीहरू पनि हाम्रोमा टिका लाउनु आउनु हुँदैछ है है, त्यही भएर साथीहरू अब यताउता गर्दाखेरि यस्तै भयो। अलिअलि अब भिडियो गरिन्छ होला, भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू। तपाईँहरू पनि त सन्चै हुनुहुन्छ होला नि, हामी पनि एकदम सन्चै छौँ भन्दा भन्दै बिर्सी पो हाल्छु म त बोल्दा बोल्दै। हाम्रो सर चाहिँ सुत्नुभयो यहाँ, एकदम फोनको इन्तजारमा हुनुहुन्छ उहाँ, अहिले त्यही फोन हेर्नुभएको होइन। यो चाहिँ विश्वको पर्स अरे पैसा राख्ने नि हम्मा, के हौ भाइको पैसा लाग्ने होइन यसमा। ओक्मा ओक्मा मम्मा हम्मा उठेर देखाउनु न त बस। एकछिनै दिदी पनि उठ्नु हुँदैछ। आस्था
विश्व आइज।
म सिधा भयो राख्छ कुरो होइन। तेरो जेठा छोरा र
हल्ला नगरी त्यहाँ उयो चाहिँ गर्नु। दिदी लु आउनु त भान्जी, नयु लु आउनु।
टिउरी केटाले पुडा खान्छ नि मेरो हातको अब यो ठाउँमा
लु कुरा ननिकाल्नु न, लु लु लु।
आस्था त त्यहाँ हट त। अरे
यतिनाले
हेर उयो घमाउरो
यो सिधै म पड्काउन लाउँछु मान्छे
अँ हौ
लुगा ए राम राम नफेर्ने नफेर्ने।
यस्तो घमौरो निस्किँदा जिरिङ्ग लाग्दैन।
यहाँ कसले राखेको फेरि यो भुइँमा
फोटो खिच्दा उयो हो भने त यसै गर्नु भिडियो।
ए हेर्नु न त यहाँ।
भाइ अहिले म लु आऊ, म भाइलाई दिन्छु। ला त लु आऊ, अनि दिन्छ नि त एकछिन न त। लु आऊ यहाँ निनीलाई बोलाउँ। आउनु न दिदी,
ढिलो भइसक्यो।
लगाइसक्नु भएको अनि
सकेको।
मामा पाउनु भएछ। ठुलोबाट यता दाजुबाट कि कसो गरिन्छ होइन?
अनि बिचमा चाहिँ को बस्यो?
बिचमा यहाँ पालो होइन।
दिदी ल
भयो भयो।
खोइ उयो आएको छैन त अहिले, उयो गरे नयुलाई फेरि हेर न, मान्छेको टाउको देखिँदैछ।
खै म नुहाइ सुन्दिनँ।
म चाहिँ
म हौ भने हात उठाउनु न यता हटाएर भने फेरि
मेरो हात
खै विश्वको अघिको
तपाईँलाई।
भान्जालाई बास विश्व पनि बस्नु त्यहाँ। खै विश्वको यहाँ पैसा कहाँ राख्नु मैले?
विश्व आस्था।
आसानी बस अब माथि। ल है साथीहरू, म चाहिँ यहाँनिर खेतमा आइसकेको छु होइन। यहाँनिर खेतमा पानी म चाहिँ यहाँ खेतमा पानी हेर्नु आएको होइन साथीहरू। पानीको त कुरै छैन यहाँनिर, यत्रो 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 भत्केको रहेछ। अनि के भन्नु र, थुप्रो भएको खेतमा नआएको। यहाँ चाहिँ मैले टाल्दैछु, त्यहाँ एक ठाउँ टालिसकेँ साथीहरू। पानी चाहिँ यहाँ देख्न सक्नुहुन्छ अलिअलि अहिले लगाएँ होइन। टालेको देखेर मलाई विरक्त लाग्यो साथीहरू, यो भत्केको देख्दा। म चाहिँ यहाँनिर तलको खेत आएको छु साथीहरू। अब यसलाई टाल्नु पर्ने हुन्छ मैले। अनि चेली बेटीहरूलाई चाहिँ बिदाई गरिसक्यौँ होइन। अब आफ्नो आफ्नो उनीहरूकोतिर पनि पाहुना पात के के आउँछन् अरे साथीहरू भनेर गइसक्नुभयो।
अनि म चाहिँ यहाँ खेतमा यसो भ्याएर हेरौँ न त भनेर म भ्याएको बेला आएँ साथीहरू। पानी हुँदैन फेरि अलिअलि भएको बेला होइन। यहाँ चाहिँ हाम्रो कोला साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर। ओफ ल साथीहरू देख्न सक्नुहुन्छ होइन, त्यहाँ तल मैले अहिलेसम्म टाल्दा टाल्दा गरेर यहाँ माथि आएको, झन् यहाँ हेर्नु ल 17 बिजोग। अनि यस्तोमा रुनु कि हाँस्नु म। यहाँ हेर्नु त झन् यत्रो पहिरो गएछ। ए त्यहाँ त्यत्रो किल्ला गाडेको छ र पनि यत्रो भत्केछ अस्तिको पानीले। अन्त के गर्नु होला गाइज? ल साथीहरू देख्न सक्नुहुन्छ मैले अहिलेको लागि यसरी छेकिदिएँ होइन। यो आपतकालीन पानीलाई चाहिँ रोकथामको लागि अलिक यताबाट यसरी बनाइदिएँ। अब यो त यत्रो भत्केको छ, म त अहिले सक्दिनँ यसलाई, त्यही भएर यहाँ भित्रभित्र मैले पानीलाई यसरी छेकिदिएँ। हैरान पार्यो हैरान, यस्तो साह्रो भत्केको रहेछ। अनि यो पानी चाहिँ अहिले मैले आएर लगाएको, यहाँसम्म आइसकेछ पानी चाहिँ होइन। तर यहाँ भत्केर भनेको हैरान हैरान, मरिएन त, पसिना यसरी भयो म चाहिँ। फेरि यो मैले दाल चाहिँ नि आया हौ ढिलो ढिलै ढिलो ढिलै रोपेको, तर यस्तो हौसेर यो पालको यही त्यस्तै थियो, ढिलो ढिलो सिजनै, त्यही भएर होला यी छैन नि हौ पानी नभएर धान त बिजोक छ बिजोक। त्यही भएर आज चाहिँ यसो दसैँ लागे पनि खेततिर पनि डुल्दौँ न, पानी अरूले मात्रै लगाएको होला भनेर आएको, तर यस्तो छ कि कुरा छोडिदिउँ। ल साथीहरू अझै मैले त माथिसम्म हेर्नुपर्ने छ, यो कति चाहिँ छ त। ल साथीहरू फाइनल्ली अब चाहिँ मैले दुलोहरू सब हेरेर टालिसकेँ होइन साथीहरू। अब चाहिँ म फर्किनु पर्ने हुन्छ। एकदम छोरा यो यसले त खनेको रहेन रहेछ, गङ्गटा हो कि यो गोहरू कि केले पनि खन्छ अरे। यहाँबाट त्यहाँ तलबाट आएको म खन्दै खन्दै यहाँ आइपुगिसकेँ साथीहरू। अब चाहिँ म घरतिर जानु पर्ने हुन्छ साथीहरू यहाँबाट। ल साथीहरू अब चाहिँ म घर लागेको। दिमाग पनि चप्पल चाहिँ मैले तल आधी बाटोमै त्यहाँ छोडेर आएको थिएँ, बिर्सेछु, झनै यताबाट लागिनँ साथीहरू। के गर्नु र दसैँ भनेर आराम मात्रै गरेर पनि नहुँदो रहेछ साथीहरू, यसो हेर्नै पर्यो खेततिर पनि होइन। अनि दसैँ लागे पनि कामले चाहिँ कहिलेतिर दसैँ लाग्यो नभन्दो रहेछ साथीहरू। यहाँ यस्तो पानी अरू अरूले मात्र लाउँछन्, आफू पनि लाउन पर्यो। यतिखेर पानी फेरि सुकेर हैरान छ साथीहरू। अस्तिको दिन हिजो अलिअलि परेर पानी छ यसो अलिअलि, त्यही भएर यहाँनिर म चाहिँ लाउन आएको खेतमा। यस्तो छ पुरा झाडी साथीहरू।